एकदम माया गरिदिइरहनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूले गरेको लाइक कमेन्ट सब्सक्राइबले मलाई अझ धेरै नयाँ नयाँ भिडियोहरू बनाउनको लागि हौसला मिल्छ, प्रेरणा मिल्छ। हेलो नमस्कार, जय मानव सेवा। आज म तपाईँलाई चाहिँ आज म हिँडेर, पहिला बढी स्कुटीमा हिँड्दिनँ, आज चाहिँ हिँडेरै ट्राभल गरेर म यता तपाईँलाई बजार लाँदैछु। त्यहाँ अलिकति तरकारीहरू सब्जीहरू चाहियो भनेर बजार लाँदैछु म। त्यसको म र त भाइ छौँ, अनुभव भाइ। र आज म तपाईँलाई हाम्रो यहाँ गोर्खाको सिँढी झरेर जहाँ कतै झर्ने हो चढ्ने हो होइन, कि स्कुटीमा हिँड्नुपर्छ र त्यो किसिमको बाटोहरू छ यहाँ, म त देखाउन जाँदैछु। र देखाउँदै म तपाईँलाई बजार गएर आश्रमसम्म आउँदैछु। मेरो भिडियोहरू म तपाईँलाई जोड्छु है, हेरेर सहयोग गर्नुहोला, साथ दिनुहोला। अन्त आश्रम चाहिँ अब पछाडि पछाडि छ। अब यहाँहरू चाहिँ टक्कै हिँडेर तल जाने, तल गइसकेपछि तल गएर चाहिँ आमा त्यहाँ तरकारी रोप्दै हुनुहुन्छ त्यहाँ। कि सर र स्कुटी जानु पऱ्यो ढुङ्गा बाटो, नत्र कि यसो झर्ने नि हो मजाले भर्याङहरू कि त्यो सिधा नि भर्याङ पुरै ठाडो ओह्रालो छ नि त, यस्तो बाटो छ पुरै यसरी नै तलैसम्म गएर त्यहाँ सोध्नु पऱ्यो कता जाने भने। र धेरैजनाले मेरो युट्युब च्यानलमा गएर भिडियोहरू हेरेर एकदमै सहयोग गरिदिइरहनु भएको छ। र म आज लगभग गोर्खा बसेको नि एक महिना हुन लाग्यो। अस्ति एकचोटि बिचमा हेटौँडा गएर आएर अब आज फर्किन्छु होला म, अब हेटौँडा फर्किन्छु होला। हेटौँडा फर्किसकेपछि उता टिम मिटिङ गरेर फेरि मेची महाकाली अभियानमा जाँदैछौँ। मेची महाकालीसम्म सडकमा रहनेका आमाबुवाहरूको उद्धारको लागि, उहाँहरूको संरक्षणको लागि यसपालिको दसैँ तिहारमा कोही पनि बस्नु नपरोस् सडकका पेटीमा भन्ने नारालाई लिएर हामी जाँदैछौँ। अब यसको लागि चाहिँ म आज सम्भवतः आज निस्किन्छु कि सम्भावना भयो भने काठमाडौँ आउँछु, यहीँ पनि आज निस्किन्छु होला म आज। ए यहाँबाट फेरि माथि थोरै माथि जानुपर्दो रहेछ। र जतिजनाले मेरो भिडियोहरू हेर्नु भएको छ, म एकदम सबैजनालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, साधुवाद ज्ञापन गर्न चाहन्छु तपाईँहरूलाई, एकदमै thank you. के रहेछ हस्पिटल रहेछ त्यहाँ, हस्पिटल रहेछ। र धेरैले अझ धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँको साथ सहयोगले हामीलाई प्रेरणा मिल्छ, हौसला मिल्छ, एउटा गर्नको लागि एउटा इनर्जेटिक मिल्छ होइन। एकदमै धन्यवाद छ तपाईँहरूलाई। म ल पुग्न पुग्न लागेको छु, म तपाईँलाई अझ त्यहाँबाट देख्नेछु, जोडाउनेछु, हेरिरहनुहोस् है। ल हामी तल बजार आइपुग्यौँ। अब यहाँबाट थोरै माथि हिँडेर जानुपर्छ हामी। यो तल बजार भयो। अब यहाँबाट हामीले चाहिँ उधार लिने ठाउँ छ क्या, तरकारीहरू किन्नु उधार लिने ठाउँ छ। मेन रोड भयो होइन। अब यहाँबाट थोरै हामी माथि पुग्छौँ, माथि गएर उताबाट नै नजिक पर्दो रहेछ क्या, जहाँ चाहिँ अर्को बाटो जानु पर्ला। अब अहिले चाहिँ म गोर्खा बजारमा छु। यहाँबाट थोरै माथि गएपछि हामीले सामान लिने ठाउँ हुन्छ, त्यहाँ गएर सामान लिने र सामान लिएको पनि म तपाईँलाई देखाउँछु। हेर्नु है गोर्खा बजार, आएको छ गोर्खा बजार। ल हामी चाहिँ अब जहाँ जेको लागि आएका थियौँ त्यहाँ आइपुग्यौँ। यहाँ तरकारी लिन्छौँ हामीले, आश्रममा चाहिने तरकारी। यो चाहिँ हाम्रो तरकारी लाने ठाउँ, हामीलाई अत्यन्तै माया गर्नुहुन्छ अनि सर यहाँ हुनुहुन्छ। नमस्कार, आराम हुनुहुन्छ? र स्वागत छ हजुरलाई, स्वागत छ हजुरलाई।
धन्यवाद। अलि राम्रो पसल मिल्या बेला चाहिँ ल्याएर भिडियो गर्नु पऱ्यो।
ट्याक्क होइन। हाम्रो के पसलको नाम छ?
बिन्दावासिनी स्टोर्स,
बिन्दवासिनी स्टोर्स है। गोर्खामा रहेको बिन्दवासिनी स्टोर्समा एकदम ताजा तरकारी होइन। तपाईँ प्रोपाइटर बाबुराम श्रेष्ठ मानव सेवा आश्रमको अभिभावक हुनुहुन्छ।
प्रोपाइटर बाबुराम श्रेष्ठ।
ट्याक्कै हाम्रो यो बसपाराकै भन्छ यसलाई, के भन्छ है, बसपाराकै छेउमै छ।
बस पार्कै हुन्छ
ताजा तरकारीहरू हजुरहरूले तान्नुभयो भने कोही अलमल नगरिकन यहाँ आउँदा हुन्छ। एकदमै राम्रो। बाहिर हेर्दा पसल अर्कै भए पनि भित्रपट्टि सामान चाहिँ राम्रो पाउँछ, यहाँ क्वालिटीको पाउँछ। ढुक्क भएर आउनु। हामीलाई टमाटर हालिदिनु 5 किलो, 5 केजी टमाटर। कस्तो गजब। आहा, आज टमाटर पनि अझै आयो कि
आलु
कुन चाहिँ वाला हालिदिनु?
भइहाल्यो नि, अलिक लामो समय पुग्छ। र हामीले चाहिँ यहीँबाट लान्छौँ कि हाम्रो गोर्खालाई जति पनि आवश्यक पर्ने तरकारीहरू हामीलाई उहाँबाट सहयोग पनि गर्नुहुन्छ र केही अब सब सधैँ सहयोग गरेर पनि सम्भव हुँदैन र कहिले कसो किनेर चाहिने आवश्यक सामग्री तरकारीहरू हामी लिएर जान्छौँ। असाध्यै ताजा अहिलेसम्म लगेको तरकारीहरू कुनै पनि त्यस्तो समस्या छैन, एकदम मिठो। किनकि यहाँ गाउँबाट आउँछ कि कहाँबाट आउँछ सर? यहाँ कुन ठाउँबाट आउँछ?
गाउँबाट नि आउँछ, गाउँबाट नि आउँछ।
हजुर,
यहाँ मार्केट भनेको पहिलो मार्केट चितवन, धादिङ,
चितवन, धादिङ, यस गाउँै छ सबै। यो कृषकलाई चाहिँ प्रायोरिटी दिएको पसल हो कि हामीले अरू व्यापारीहरूबाट भन्दा पनि कृषकबाट उहाँहरूले उठाएर लिनुहुन्छ।
च्याम्पा।
त्यसले गर्दै गर्दा कृषकलाई नि फाइदा, अनि यता ताजा तरकारी पनि खान पाइने होइन, व्यापारीलाई पनि राम्रो। यसरी समावेश भएको छ र सबै केरा, फलफुल, तरकारी मात्र सबै कुरा पाउँछ यहाँ। हामी पनि 5 केजी टमाटर लिएर आएको छौँ। हिजो तरकारी लिएर गएको, भोलि चाहिँ टमाटर लानु। थोरै हजुरलाई हेटौँडा, के अरे हेटौँडा भन्दा हेटौँडा बसेको बानी, गोर्खाको यो चाहिँ गोर्खा बस त्यस्तो ठुलो बस पार्क भनेको छैन यहाँ, तर यसरी नै म्यानेज गरिएको रहेछ यहाँनिर। यो चाहिँ गोर्खा भइहाल्यो। ल अब हामी चाहिँ यहाँ सामग्री ल्यायौँ, टमाटर लिइसकेपछि आश्रममा बच्चाहरूको लागि काँक्रो पनि हालिदिन्छ भन्नुभयो, काँक्रो हालिदिनुहुन्छ त। काँक्रो पनि लिएर, काँक्रो उपहार केही न केही उपहार हुन्छ कि उपहार लिएर जाउँला। अब हामी कता जान्छ? छिटो त्यतिबाट के जाने? यता छिटो हुन्छ, भर्याङ चढेर हुन्छ। बहिनीलाई पनि गाह्रो भएछ स्कुल जानु थियो, ज्वरो आएको। ओके, अब हामी यहाँबाट तरकारी लियौँ, काँक्रा लियौँ। यताबाट पनि गइन्छ र?
यताबाट।
गइन्छ? यस, काँक्रो यता, टमाटर उता भाइले समातेको छ। अब चाहिँ हामी आश्रम लाग्छौँ, आश्रम जाने हो। कताबाट जाने कान्छी? कताबाट जाने? हामी यताबाट जाने कुरा भयो है। ल अब बाई।
दादा।
यहीँ पर्खिन्छ तिमीहरू
दादा भन्नु न, यहीँ झारिदिनु भनेर।
कहाँ झारिदिनु भनेर म त बहिनीलाई भन्न लाग्छु। बाई।
हामीले भन्दा मान्दैन के।
हो बाई बाई।
हामीले भन्दा मान्दैन।
बच्चाहरू चाहिँ यहाँ जाँदो रहेछ आज देखियो होला। यिनीहरूलाई साना चाहिँ सबै माथि जान्थ्यो, यिनीहरू चाहिँ यहाँ जाँदो रहेछ। एकदम गजब। यिनीलाई ज्वरै आयो, स्कुल जान हिँड्या मान्छे ज्वरो आएछ। कताबाट छिटो गइन्छ भने यहाँबाट? यहाँबाट?
यताबाट गइन्, यताबाट।
ए भगवान्, म चाहिँ झोला भिरेर है। ल एकदम thank you सबैजनालाई धन्यवाद, जसले भिडियो हेर्नुभएको छ, एकदमै सपोर्ट गर्नुभएको छ, सबैलाई धन्यवाद छ। र एकदम माया गरिदिइरहनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। तपाईँहरूले गरेको लाइक कमेन्ट सब्सक्राइबले मलाई अझ धेरै नयाँ नयाँ भिडियोहरू बनाउनको लागि हौसला मिल्छ, प्रेरणा मिल्छ। एकदम सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला है, सबैले गर्नुभएको छ। र अब हामी आश्रम जाँदैछौँ र एकदम thank you so much everyone, your grateful days. तपाईँको दिन उत्तम बनोस्, आनन्दमय बनोस्। Thank you. जय मानव शुभ, जय मानवता।